धर्ममा आँच आउने तरिकाले बोलेका छन्। यिनीहरूले माफी माग्नै पर्छ, हो कि ल भन्नुहोस्, माफी माग्नै पर्छ। यदि माफी मागेनन् भने हामी आज सामान्य खबरदार गर्न यहाँ आएका छौँ। फेरि हामी यही कुरालाई लिएर विद्रोहतिर गयौँ भने फेरि नराम्रो हुनेछ भनेर मैले यहाँ माइतीघरबाट भन्न चाहन्छु।
बाबुराम भट्टराई र झलनाथ खनालले ठ्याक्कै बोलेका कुन शब्दमा तपाईँहरूको विमति हो?
अब भनौँ न, अब हिन्दू धर्मै होइन रे, होइन, हिन्दू धर्मले चाहिँ नि हिन्दूले चाहिँ नि सबै कुराहरू बिगार्यो, देश बिग्रियो भन्ने टाइपको अभिव्यक्तिहरू हामीले सुन्यौँ क्या बार बार। यो राम्रो हुन्छ त? यो चाहिँ कुन चाहिँ हिन्दूले चाहिँ नि राम्रो भन्छ? त्यसैले गर्दा यिनीहरूले माफी माग्नै पर्छ। यदि हाम्रो हिन्दू जुन आस्थामाथि चाहिँ यिनीहरूले प्रहार गरेका छन्, हाम्रो हिन्दूसँग चाहिँ नि यिनीहरूले माफ माग्नै पर्छ भनेर मैले यहाँबाट भन्न चाहन्छु।
तपाईँहरूसँग कि हिन्दूसँग? अब पूर्व प्रधानमन्त्री समेत भइसकेका दुवैजना व्यक्तिले ख्याल गर्नु भएन, हेक्का राख्नु भएन। खासमा प्रधानमन्त्री बन्न लायक व्यक्ति प्रधानमन्त्री नभएर हो कि हाम्रो देशले चाहिँ प्रधानमन्त्री पाइसकेका व्यक्तिहरूले त्यस्तो बोल्नु भएको छ? खासमा के कारणले बोल्नुभयो होला? तपाईँलाई के लाग्छ कि उहाँहरू पाश्चरी हो त?
यिनीहरू पास्टर हुन्, यिनीहरू बिकिसकेका, धर्म बेचिसकेका, धर्म बेचुवाहरू हुन्, आमा बेचुवाहरू हुन् यिनीहरू। हामीले छरपष्टै देख्न सक्छौँ, यिनीहरूले हिजो पनि बेचे, आज पनि बेच्दैछन्। यिनीहरूले बेच्न कहिले पनि छोडेनन्, पछाडि कहिले पनि परेनन्। त्यसैले गर्दा यिनीहरूले बेलैमा बुद्धि पुऱ्याएनन् भने हामी लखेट्छौँ, किनकि हामीले छोड्नेवाला छैनौँ। त्यही नै हो, त्यही भन्नुहोस्।
हो, सही हो, सही हो, सही हो।
अब कहिले माफ माग्नुपर्छ उहाँहरूले? अब तपाईँहरूको विरोध कहिलेसम्म?
तत्काल माग्नुपर्छ, तत्काल माफी माग्नुपर्छ, नत्र हामी चारैतिरबाट जगाउँछौँ।
तपाईँलाई हामी देखाइरहेका छौँ माइतीघर मण्डलामा चाहिँ बाबुराम भट्टराईले र झलनाथ खनालले पूर्व प्रधानमन्त्रीहरूले दिएको धार्मिक सद्भाव भट्काउने अभिव्यक्तिपछि दर्शकबिन माइतीघर मण्डलामा आन्दोलन युवाहरूले सुरु गरेका छन्। दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य हेर्नुहोस् यहाँ। यी दुवैजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देश नेपालको। पूर्व प्रधानमन्त्रीले धार्मिक आस्था सद्भाव भट्काउने खालको अभिव्यक्ति दिएपछि यति बेला आन्दोलन सुरु भएको छ। हेर्नुहोस् है त्यहाँ।
बाहिर भएपछि कहिले धर्म भन्ने, कहिले अमेरिका देखाउने, कहिले भारत देखाउने, कहिले चीन देखाउने, यी टाकाहरू पेट भरि बाहिर बस्नै नसक्ने।
ए सुन्नुहोस् त, तपाईँ भोलि स्टुडियोमा आउनुहोस्,
ए
तिमीहरू भले पत्रकारहरू हो, म आउँदैन।
स्टुडियोमा आउनुहोस्, कति घन्टा बहस गर्ने,
सधैँ
दलहरूमा बिक्ने पत्रकार हो।
राजतन्त्र गणतन्त्र के का विषयमा बहस गर्ने आउनुहोस्, हामी तयार छौँ।
तिन तिन महिनामा सरकार चेन्ज गरेका टाकाहरूले अहिले 3-3 महिनामा सरकार चेन्ज गर्न नसकेर ल्याएको यो भङ्गतो हो, केही गर्न सक्दैनन्।
झोले पत्रकार हो, स्वतन्त्र पत्रकार भएर हो है, स्वतन्त्र पत्रकारको
अब छैन।
यहाँ तपाईँहरूसँग के बोल्नु यार,
के अरे
ठाउँै त्यस्तै हो क्या। यहाँ त च्याट्टा कालो चस्मा लाएर अनि कसैलाई गजडी भन्ने, कसैलाई के भन्ने, कसैलाई के भन्ने, त्यस्ता खिचेर बस्ने हो नि त यहाँका मिडिया।
मान्छेको स्वभाव छैन, के बोल्नु?
स्वतन्त्र पत्रकार भएर गणतन्त्र मैले खारेज गरेको है।
पहिला मान्छे बन्नुहोस् क्या, मान्छे बनेपछि त्यसपछि व्यवस्थाको
धर्म एकदम ठिक छ, जे छ ठिक छ। धर्म चाहियो नि, हामीलाई विकास चाहियो यार। धर्मको के लफडा हो भने यहाँ धर्मको कुरै होइन नि, यहाँ त विकास चाहिएको हो, शान्ति चाहियो।
समय भयो नि होइन, यहीँ माइतीघरमा पनि कतिचोटि आइसक्नु भयो तपाईँहरू होइन, अझै कति समय लाग्छ व्यवस्था फेर्न?
यस्तो हो के, जे कुरा पनि
अरू भाषणमा त कहिल्यै फेरिसक्नु भयो नि व्यवस्था,
त्यति सजिलै, किनकि यिनीहरूले पनि पहिला राजतन्त्र त्यसरी फाले, त्यति सजिलो त थिएन नि त, होइन? तिनीहरूलाई 17 कति वर्ष लाग्यो भन्नुहोस् न।
भइरह
हरेक सिस्टममा जानुपर्छ, सबै आउँछन् क्या बिस्तारै।
तपाईँहरूलाई चाहिँ कति वर्ष लाग्छ?
आएन नि त अहिले शेरबहादुर देउवा आएन नि त, राजसंस्थाको पक्षमा आएन नि त, तरुण दल आएन त।
ज्ञानेन्द्रले त सकेन, सक्छ यहाँ कसैले भन्ने मान्छेमा तपाईँहरू आश गरेर बस्नु भएको छ। फेरि
उनीहरू बस्नको लागि
कहिले बालेनले राजा ल्याउँछ भनेर खुसी हुने तपाईँहरू खुसीको अनेक प्रकार छ है।
बालेनले राजा ल्याउँछ मैले भनेको छैन। कसले मैले भनेको सुन्नुभयो?
राजाबाजीहरूले भन्ने एक समय भने नि कालो कोट प्यान्ट लाउन बित्तिकै त भने नि दराज लाउन बित्तिकै
मैले भनेको छैन सर, मैले भनेको छैन, होइन, मैले भनेकै छैन त्यो कुराहरू।
ती राजावादी नै होइनन्, ती बालेनले राजा ल्याउँछ भनेर जो जसले भन्यो ती राजावादी नै होइन।
तपाईँले मेरो कुनै पनि छ भने खोजेर देखाउनुहोस्
तपाईँले भन्नु भएको छैन भने, शेरबहादुर देउवाले राजाको पक्षमा आए, हिन्दूका पक्षमा आए भन्नु खोज्नु भएको तपाईँले?
भने उनी त आइसकेका छन्। तपाईँले के बुझ्नु भएको छ? उनी त आइसकेका छन्। एमाले पनि तपाईँको चाहिँ नि अहिले केपी शर्मा ओली नआए पनि कार्यकर्ताहरू आइसकेका छन्, त्यो कुरा बुझ्नुहोस्। तपाईँले आइसकेका छन्, नआए त रहने भएन त देश यार।
ए हो र, एमाले पनि आइसकेको छ।
युवाहरू नआए देश रहनेवाला भयो त यहाँनिर। तपाईँले के देख्नु भएको छ? अब देश त सकिने, नेपाल त नेपालै रहला, भूमि त यहीँ रहला, तर सकिने अवस्थामा गएपछि त युवा, म जस्तो युवा म मात्रै आउने हो र, म मात्रै राष्ट्रवादी बन्ने हो र? सबै राष्ट्रवादी बन्न जरुरी छ क्या यहाँनिर। देश बचाउने हो भने, हाम्रो अस्तित्व, हाम्रो इतिहास सबै कुरा जोगाउने हो भने त आउन परेन अब। त्यही भएर सबैजना आउने क्रम जारी छ। ढुक्क आउनुहोस्, समय लाग्ला।
ढिलो चाँडो
ढुक्क हुनुहोस्, एमाले कार्यकर्ताले पनि राजा ल्याउँछन्।
ढिलो चाँडो होइन, आउन पर्यो, आइसकेका छन् त कतिपय, सबैजना आउँछन् भोलि, सबैले बुझ्दै गइरहेका छन्।
तपाईँ त्यही भन्नुभयो नि तपाईँले।
अब देशमा अब एकदम गम्भीर तरिकाबाट देश गुज्रिराखेको छ भन्ने कुरा सबैले बुझिसकेका छन्।
भनेपछि राजा आएपछि चाहिँ यो देश कहाँ पलट हुन्छ,
राजा आइसकेपछि सबै होइन तपाईँले
के चाहिँ हुन्छ? 5वटा
युवाहरूले काम गर्ने, जेलभित्रको कैदीहरूलाई बाहिर निकालेर काम गर्न लगाउने।
तपाईँलाई सोधे हो, उहाँ सोधे क्या?
होइन, सुन्नु, राजा आइसकेपछि एउटा मियो बन्छ एउटा देशमा, मियो बिनाको दाइँ भयो क्या सर। यहाँ त मियो बिनाको दाइँ भनेको अब त त्यो पराल यता छिटिन्छ उता छिटिन्छ होइन, मियो बिनाको दाइँ भयो क्या।
अभिभावक चाहियो।
हामीलाई मियो चाहिएको हो, हामीलाई राम्रो संविधान चाहियो, कानुन राम्रो बन्नु पर्यो सबै।
तपाईँले यसो भनिरहँदा राज संस्था पनि होइन यो देशमा थियो दशकौँ होइन शताब्दीौँ राजाहरूले पनि शासन गरेका हुन्। त्यति बेलाको देश र अहिलेको देशमा कति फरक छ तपाईँ भन्नु?
त्यो त राजा भएको भए नि हुन्थ्यो भाइ, यो त राजा भएको भए पनि यतिको त हुन्थ्यो, योभन्दा बढी हुन्थ्यो क्या, करप्सन बढी भयो।
पहिले कालीकोट जुम्ला हुम्लामा सडक थियो कि थिएन?
होइन, त्यो सडक त राजा भएको भए नि हुन्थ्यो मेरा भाइ यार, के कुरा गरे, समयले बनायो क्या, समय अनुसार भएको यो त।
राजाको पालामा सडक थियो हो।
त्यो पनि यिनीहरूले ऋण ल्याएर गरे, यिनीहरूले ऋण ल्याएर गरे भाइ।
भएको कुरा चाहिँ सुन्नुहोस् न, तपाईँ चाहिँ भएको कुरा चाहिँ समयले गर्यो भन्ने होइन, समय अनुसार हुने हो भन्ने, अनि नभएको कुरा चाहिँ दोष लगाउने, यस्तो पनि हुन्छ।
राजाको पालामा के बाटो गएको थिएनन् गाउँमा, ल भन्नुहोस् त?
महेन्द्र राजमार्ग कहाँ गयो?
बाटा गएको थिएनन् त? तपाईँले बाटाको कुरा गर्नुभयो, बाटा त सबैतिर गएको थिए क्या, तर यिनीहरूले बाटा बनाए।
पत्रकारहरूले अलिकति सर्च गरेर मात्रै रिसर्च गरेर प्रश्न सोध्नु पर्यो क्या, त्यत्तिकै प्रश्न सोधेर हुन्छ?
तपाईँका थाप्लामा 1 लाख रुपियाँ, तपाईँको थाप्लामा 1 लाख रुपियाँ ऋण लाएर बाटो बनाइदिए, त्यो तपाईँले बुझ्नु भएको छ कि नै?
जुम्लाको राजमार्ग कसले बनाएको, कसको पालामा बनिएको जुम्लाको राजमार्ग?
बाटा बनाए ठाउँ ठाउँमा पुगेर, गाउँ गाउँमा पुगेर यिनीहरूले चाहिँ भ्रष्टाचार गर्न बाटो बनाए यार।
आतङ्ककारीहरूले जे भन्न सिकायो त्यही।
के कुरा बुझ्नु भएको छ तपाईँहरूले? त्यहाँ गएर ठाउँ ठाउँमा गएर भ्रष्टाचार गर्नु परेन, त्यसरी बाटा बने क्या। यिनीहरूलाई बाध्यताले बाटो बनाएको, नत्र यिनीहरूले यो बाटा पनि बनाउनु दिँदैनन् क्या। त्यहाँसम्म गर्नलाई बाटो बनाए तपाईँ छर्लङ्ग हुनुभयो। त्यही भएर योभन्दा बढी कायापलट हुन्थ्यो, देशमा करप्सन हुन्थेन। करप्सनले देश बिग्रेको हो, करप्सन रोकिएन र यो सरकारले आएर करप्सन के रोक्छ कि भन्ने म त्यतातिर थिएँ होइन।
सुन्नुहोस् न, राजाको पालामा नि,
तर त्यति गरिदिया भए अहिले यहाँ जनता चुप्प बस्थे, दुई चारवटा कुराहरू राम्रो गरिदिया भए राम्रो हुन्थ्यो, त्यो पनि भएन। अब यो सरकारलाई पनि हामीले विश्वास गर्ने कुनै पनि ठाउँ रहेन।
सुन्नुहोस् न, राजाको पालामा भात खान दसैँ कुर्थे, आज मेरो गाउँ भोकमारीमा छैन। यसलाई चाहिँ तपाईँहरूले राजा नहुँदा पनि उपलब्धि भएछ भनेर तारिफ किन गर्न सक्नुहुन्न?
तपाईँले त हाँसोको कुरा गर्नुभयो, के हाँसोको कुरा गर्नुहुन्छ भने
कस्तो कुरा गर्नुहुन्छ क्या।
तपाईँलाई हाँसो लाग्न पाउँछ नि त।
होइन, सुन्नु न,
तपाईँको कुराले मलाई हाँसो लागिरहेछ, मेरो कुराले तपाईँलाई हाँसो लाग्न पनि पाउँछ।
एकछिन ल म प्रश्न जवाब दिन्छु यसको लागि। एकछिन पर्खनु, मैले सोधेँ कि
ल उहाँले दिन्छ, ल उहाँले दिन्छ, ल
होइन, मैले उहाँलाई सोधेँ, नै उहाँलाई सोधेँ ल भन्नु न।
राजाको पालामा भोकमरी लागेको थियो अरे। एकछिन जसको भए उहाँकै प्रश्न मबाट आउँछ जवाब। राजाको पालामा भोकमरी लागेको थियो अरे, हो र?
मेरो गाउँमा धेरै महिलाहरू सुत्केरी भएर मर्थे उपचार नपाएर, बाल शिशु मृत्युदर, शिशु मृत्युदर।
ए हो। त्यति बेर विश्वभरि के थियो? त्यति बेर विश्वभरिको अवस्था कस्तो थियो?
मेरो पुरा प्रश्न सोध्नु,
कुन देशमा कतिवटा विश्वयुद्धमा को को कुन कुन देशलाई चामल उपहार पठाएको छ?
विश्व त तपाईँहरूकै उत्तरमा नि,
जापानलाई, उत्तर कोरियालाई, दक्षिण कोरियालाई चामल
हेरौँ न तिमी।
तपाईँहरूकै उत्तरमा विश्व त समयले बन्यो नि,
कति टन सहयोग गरेको छ भन्ने कुरा चाहिँ हेर्नु न। राजाको पालामा कति सहयोग, कतिवटा देशलाई सहयोग गरेको छ।
हरेक कुरा हेरेको छ। सुन्नु न, नेपालभन्दा धेरै विकसित मुलुकहरू राजा थिए, तर ती मुलुकहरूको आज अस्तित्वै छैन, राजै थिए अन्तिमसम्म धेरै मुलुकमा।
अहिले पनि तपाईँ विश्वको सबैभन्दा शक्तिशाली देशहरू टप 10 मा राजा भएको मुलुक छ।
टप वानमा छैन नि त सर, टप वानमा नेपाल जस्तो प्रधानमन्त्री राष्ट्रपति भएको मुलुक पनि छ नि त।
रिसर्च गर्नुभएको छ? कुन देश छ?
वानमा न टेनमा नजानुहोस् न, वानमा जानुहोस् न।
कुन देशमा छ?
डोनाल्ड ट्रम्प राष्ट्रपति राजाका सन्तान होइनन्, जनताबाट जितेर आएका मुलुक हुन्।
अमेरिका विश्वको टप 10 टप 1 मुलुकमा छ।
टप वान यस।
40 ट्रिलियन ऋण छ अमेरिकामा। सिकाउनुहुन्छ हामीलाई?
तपाईँलाई माग्न आइरहन्, तपाईँ जस्तो नेपालमा ऋण छ अरे एक्जाम्पल, तपाईँलाई कुनै देशका नागरिकले आएर मेरो देशको पैसा तिर भने मेरो प्रश्न के तपाईँमाथि?
अनि तपाईँको प्रश्न यो हो कि तपाईँलाई कसैले परिचालित भएर यस्तो यस्तो प्रश्न सोध्दै भनेर पठायो
नाइ, तपाईँलाई त्यस्तो लाग्न पायो, मैले सामान्य प्रश्न गरेको थिएँ।
यो? तपाईँहरू पहिलो कुरा तपाईँहरू विषयवस्तुभन्दा टाढा गइसक्नुभयो।
हामी विषयवस्तुभन्दा अगाडि टाढा गएका छैनौँ,
झलनाथ खनाल र बाबुराम भट्टराईको विरुद्धमा आन्दोलन भइरहेको छ। तपाईँ गणतन्त्रमा ल्याएर जोड दिनुभयो क्या। तपाईँलाई धैर्यता छ भने 3 घन्टा पत्रकार सम्मेलन गरेर उत्तर म दिन सक्छु गणतन्त्रको विरुद्धमा, महाशय सुन्नुहोला।
विषय त्यही आयो, त्यही भएर भन्नुहोस्।
र अहिले हाम्रो आस्थामाथि प्रहार भएको छ। त्यो प्रहार भनेको कसैले गरेको होइन, कोही एउटा पुलिसले गरेको होइन, कोही आर्मीले गरेको होइन, कोही एउटा निजामती कर्मचारीले गरेको होइन, मुलुकको प्रधानमन्त्रीले गरेको। मुलुकको प्रधानमन्त्रीले कसैको जनताहरूको आस्थामाथि प्रहार गर्न मिल्छ? हाम्रो सनातन धर्ममाथि प्रहार गर्न मिल्छ?
पूर्व प्रधानमन्त्री भन्नु न, अहिले
पूर्वले
पूर्व प्रधानमन्त्री भन्दैछु, मुलुकमा प्रधानमन्त्री भइसकेको व्यक्तिहरूले भन्दैछु, तिनीहरूले गर्न मिल्छ?
तपाईँहरू
कस्ता प्रधानमन्त्री हामीले त्यसो बनाएछौँ पाएछौँ भने क्या त्यसो भए?
यो गणतन्त्रले त कुलङ्गारदेखि आतङ्ककारी, चोरा खन्ती, डाका, जसले
होइन, राम्रो मान्छे पनि उत्पादन गर्छ, उनीहरूलाई चाहिँ भन्नु न, उनीहरूलाई गाली गर्नु न। फेरि तपाईँ विषयभन्दा पर गइहाल्नुभयो।
राम्रा मान्छे मलाई देखाउनु न।
पूर्व प्रधानमन्त्री चाहिँ यस्ता जन्माएछ भन्नु न।
यिनीहरूकै बारेमा भन्दैछु मैले, यिनीहरूकै बारेमा भन्दैछु।
राजाभन्दा राम्रो काम गर्ने मन्त्री पनि थिए क्या यो देशमा, तिनलाई त सल्युट गर्नु न, गाली सबैलाई नगर्नु न।
थिए, कहिले थिए मलाई भन्नु न। ती मन्त्रीहरू कुन तरिकाले मृत्यु भयो, कुन ती अन्त्य कसरी भयो तपाईँलाई थाहा छ? राम्रा मान्छेहरू अन्त्य हुँदैन यहाँ राम्ररी, बुझ्नुभयो नि।
धेरैको इतिहास पढाएको छु।
मदन भण्डारीको अन्त्य पनि खोलामै डुबेर मरेको। राम्रा मान्छे वीरेन्द्र 740 जना सुरक्षाकर्मीको घेराभित्र मारिएका हुन् क्या। राम्रा मान्छेहरूलाई टिक्न दिँदैनन्। यस्तै दलाल आतङ्ककारीहरू मात्रै यहाँनिर विदेशीको संरक्षणमा पाएर 10 जनाको अगाडि कुर्लिने मात्रै हुन्। दम र हिम्मत छ भने माइती घर आएर बाबुराम भट्टराई र झलनाथ खनालले राष्ट्रवादी रजिन अर्यालसँग च्यालेन्ज गरोस्।
अनि तपाईँहरू व्यवस्था फेर्न चाहिँ केले रोक्यो भरोसा ठ्याक्कै भन्नु, केले रोक्यो?
व्यवस्था फेर्नलाई नि साथी, यहाँ तपाईँ आज बिहे गर्नुभयो होइन, भरे बेलुकादेखि मलाई छोरो चाहियो भन्नुभयो भने पनि हुँदैन क्या, टाइम लाग्छ। बच्चा जन्माउनलाई पनि नि 9-10 महिना कुर्नुपर्छ, कुर्दिनुहोस् केही दिन। हिजो 16 वर्ष अगाडि म यहीँ, अहिले तपाईँलाई फोटो पनि चाहियो भने देखाउँछु, आजै मात्रै पनि फोटो पोस्ट गरेको छु मैले। जुङ्गाको रेखी थिएन, आज जुङ्गादारी फुल्न थालेको छ। हामी यहाँ उभिँदाखेरि नि राजाको पक्षमा बोल्दा यहीँ कुर्थे, यहीँ कुर्थे। अहिले यो मास देख्दै हुनुहुन्छ नि, यो गाउँ गाउँमा सबै 77वटा जिल्लामा यो मास हामीले बनाएका छौँ 16 वर्षमा।
सर तपाईँ यसरी कुरा नघुमाउनुहोस् न।
कति वर्ष लाग्छ त्यसो भए?
तपाईँ जो राजावादी होइन, गणतन्त्र स्थापना भएको भोलिपल्टदेखि राजा फर्काउन चाहनेहरू आज झन्डै 19 वर्ष भइसक्यो, झन्डै मेरै हाराहारीमा, म जन्मेकै थिएन। अब तपाईँ एउटा तुलना गर्नुहुन्छ बच्चासँग, के हो? भएन त, 19 वर्ष भइसक्यो त।
योचोटि तपाईँले भदौ 24 गतेको 23-24 गतेको आन्दोलन पछाडि भदौ 27 गते शाही नेपाली सेनाले, अथवा हामी त शाही नेपाली सेनै भन्छौँ, तपाईँहरूको भाषामा नेपाली सेना भन्नुहोस् अथवा राष्ट्रियको आर्मी भन्नुहोस्, जे भन्न पाइन्छ, नेपाली सेनाले नारायणहिटी दरबार सफा गर्न थाल्यो अरे भनेर सुन्नुभएको थियो होला नि। राजा नआएका हुन्। राजा किन आएनन् भन्दा राजालाई हिजो यो दलाई लामाका सङ्गठन, बारबरा फाउन्डेसन, यो दुनियाँ दिवाना जुन जुन विदेशी दलालहरूको कलो खाएर आन्दोलन भयो नि, सफल भयो नि, हो त्यसको दाग सबै राजालाई लाग्छ भनेर राजाले बुद्धि पुर्याएर नआएका हुन्, हामीले रोकेको हो राजालाई, बुझ्नुभयो?
सुन्नु न, तपाईँको बिचमै मैले कुरा काटेँ। सुन्नु न, राजा आउन लागेको थिए, राजालाई बोलाए सेनाले भनेर तपाईँलाई चाहिँ कसले भने? सेनाले त कसैलाई काहीँ भनेन, हामीले राजा बोलायौँ त कसैलाई भनेन।
तपाईँले मिडिया हेर्नु न, तपाईँ मिडियाकर्मी हो, तपाईँले आफ्नो मात्रै मिडिया हेर्नुहुन्छ कि अरू मिडिया पनि हेर्नुहुन्छ?
हरेक म रिसर्च पनि गर्छु। नाइ म दुईवटा विषयमा मास्टर सकेको छु, मेरो विषय पनि रिसर्च हो।
तपाईँको विषयवस्तु होला छुट्टै होला, तपाईँ पिएचडी गर्नुहोस्, तपाईँलाई शुभकामना पनि छ मेरो, होइन?
सुन्नुहोस् न, म राजनीति शास्त्रबाट सुन्नुहोस् न, म राजनीतिबाट सुन्नुहोस् न, रिसर्चको कुरा त पत्याउने नि,
तर तपाईँ आफ्नो मात्रै मिडिया हेर्नुहुन्छ कि अरू मिडिया पनि हेर्नुहुन्छ?
रिसर्चका प्रमाणहरू पत्याउनुहुन्छ किन तपाईँहरूले यो देशमा बसेर?
मजाले पत्याइन्छ, पत्याइन्छ, पत्याइन्छ।
म पत्याउनुहुन्छ? हजुरले पत्याउनुहुन्छ नि? मेरो गोजीमै छ, गोजीमै छ सर।
तपाईँ जस्ता पत्रकार नि मैले 15 वर्ष अगाडि त्यस्तो कार्ड, त्यस्तो
मेरो उत्तर मात्रै लिनु न, ठिक लिनु न। म हजुरलाई भन्दै थिएँ नि, जस्तो सुन्नु न, ठिक छ, मेरो मात्रै प्रश्नको उत्तर भन्नु न।
तपाईँ जस्तै पत्रकारिता गरेर हुर्केको म पनि
जस्तो मैले सामान्य शब्दमा अगाडिका विषय सम्झिनुहोस्, यो देशमा भदौ 27 गते जब आन्दोलन भइसकेपछि, 23-24को आन्दोलन भइसकेपछि 27 गते चाहिँ नारायणहिटीबाट राजा बोलाए भनेर तपाईँलाई कसले भन्यो सर?
23-24 गते।
कुन पत्रकारले भन्यो? मेरो चाहिँ प्रश्न कि म अध्ययन पनि गर्छु अनलाइन खबरमा, कुनै बेला लेख्ने मान्छे पनि म आफू मजाले
तपाईँ अनलाइन खबर हेर्नुहुन्छ? सेतो पार्टी हेर्नुहुन्छ? अनि जनआस्था पनि हेर्नुहुन्छ? जनआस्थामा पूर्व नेकपा एमालेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भनेको अभिव्यक्ति हेर्नुभयो?
हजुर हरेक कुराहरू हेरेँ।
अनि पूर्व प्रधानमन्त्रीले भनेको कुरा तपाईँ पूर्व प्रधानमन्त्रीलाई खण्डन गर्न जानुहोस् न, माधव कुमार नेपालको अगाडि बुम बोकेर जानुहोस् क्या। मैले माधव कुमार नेपालको सोर्सलाई क्रेडिट लिएर भनेको कुरा हो यो।
ए तपाईँले माधव नेपाललाई पत्याउनु भयो, आज झलनाथ अरू अरूलाई पनि पत्याउनु।
अनि पूर्व प्रधानमन्त्रीलाई नपत्याउने हुन्छ? तपाईँलाई पत्याउनु पर्ने मैले
त्यसो हुँदा त हामीले झलनाथ खनाललाई नि पत्याउँछौँ नि, तपाईँलाई कसरी पत्याउने त?
हो।
त्यही भएर त यहाँ देखेर त।
पत्याएरै प्रधानमन्त्री भएको हो, पत्याएरै प्रधानमन्त्री भएको हो। अरूभन्दा भारतको दलाली अलिक कम गरेको प्रधानमन्त्री मेरै जिल्लाको हो, फेरि इलामकै। मैले मेरो पिताश्रीहरूले भोट हालेर प्रधानमन्त्री बनाएको झलनाथ खनाललाई, बुझ्नुभयो? अब बुझ्नुभयो झलनाथ खनाललाई म इलामको मान्छे हो म, बुझ्नुभयो नि? प्रधानमन्त्री बनाएको पनि हामीले हो, विरोध गरेको पनि हामीले हो, बुझ्नुभयो नि? र तपाईँलाई म देखाइदिन्छु यहाँनिर मेरो शरीरमा गोली पनि बोक।
यति बेला छ नि झलनाथ खनाल, बाबुराम भट्टराई। बाबुराम भट्टराई त मत्थर भएर रासपाको करिब करिब नजिक नजिक आइसक्नु भएको छ होइन। यी दुईजना पात्रलाई तपाईँले कसरी चिन्नुहुन्छ भन्ने, धर्म भडुवाको रूपमा भन्नुभयो, तपाईँले आरोप लाउनुभयो होइन, अरू अरू कुन रूपले चिन्नुहुन्छ तपाईँले उहाँहरूलाई?
यिनीहरूले त चाहिँ नि अब धर्म त यिनीहरूले सकिसकेका हुन्, पहिल्यै सकेका हुन्। जब चाहिँ यिनीहरूले व्यवस्था लादे त्यतिखेर यिनीहरूले धर्म सकेका हुन्। र अहिले आएर राष्ट्रपतिका कुराहरू पनि आएका छन्। राष्ट्रपति कसरी हुँदो रहेछन् हामी हेर्छौँ।
बाबुराम भट्टराई
यो व्यवस्था नफालेसम्म त हामी कहिले पनि चुप लाग्ने छैनौँ। हामीले बार बार बोलेका छौँ, यो व्यवस्था त हामी फाल्छौँ फाल्छौँ, ढुक्क आउनुहोस्, यो व्यवस्था जान्छ।
त राष्ट्रपति बन्ने रहर छैन भन्नुभएको छ बाबुराम भट्टराईले। फेरि
त्यो त भनिहाल्छन् नि, अनि राष्ट्रपतिको पद आउँदैन हो, आउँदैन, छोड्छ होला त ल, आफै भन्नुहोस् त ल। यिनीहरूले मिले मतोमा अहिले जे गर्दैछन् यो गलत छ र जनताहरूले पनि बुझ्न जरुरी छ। देश एकदम क्रिटिकल अवस्थामा पुगेको छ। यो बेलामा हामीले बचाएनौँ भने भोलिका दिनमा यहाँ कोही सुरक्षित हुनेवाला छैन। दिनानुदिन बलात्कारका घटनाहरू देख्नु भएको छ तपाईँहरूले। एउटा सानो नानी, 3 वर्षको नानीले चाहिँ नि जुन देख्नुभयो तपाईँले, हत्याराहरूलाई चाहिँ नि एकदम उ गर्ने भनौँ न, बचाउने सरकार बनेको छ। जबसम्म यो व्यवस्था परिवर्तन हुन्न, जबसम्म देशमा क्रूर शासक किमजोङ शैलीको एउटा चाहिँ व्यक्ति जबसम्म उदय हुन्न, तबसम्म यहाँ जनताले कसैले टेर्नेवाला छैनन्। यी घटनाहरू सधैँभरि सामान्य रहन्छन्।
एउटा पूर्व प्रधानमन्त्रीले म हिन्दू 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 भन्नुभयो, अब अर्का पूर्व प्रधानमन्त्रीहरूको पारा यस्तो छ।
होइन, उनीहरू त आइसके। अब हिन्दू त के अरे राजाको अब संवैधानिक राज संस्थामा उनीहरू आइसके, टेकिसके, टेकिसके त टेकिसके।
शेरबहादुर देउवाको समूह
नआए त सकिने पतन बाटो जानु पर्यो कि त पतनतिर जानु पर्यो।
कसरी त
यिनीहरू त पतनतिर गयो कि अब यी जाग्नेहरू त, यी हेर्नुहोस्, यिनीहरू त पतनतिर गइसके। यिनीहरूलाई हामीले छोड्छौँ जस्तो लाग्छ तपाईँहरूलाई? यिनीहरू त गइसके। अब हिजोका गल्तीहरूलाई यदि अब सच्याउने हो भने राष्ट्रिय सहमति गरौँ, राष्ट्रको उसमा चाहिँ हितमा अगाडि बढौँ, नत्र भने तिमीहरूको खैरियत छैन भनेर विक्रम छेत्रीले यहाँबाट भन्छ।
तपाईँले
विश्व हिन्दू महासङ्घ लगायतका हिन्दूवादी सङ्घ संस्थाहरू चुप लागेर बसेका छन् र आज तपाईँहरू मात्रै सडकमा निस्किनु भएको छ त विश्व हिन्दू महासङ्घहरू यी संस्थाका नामका धर्म गर्नेहरू कहाँ छन् त यतिखेर?
त्यही त मैले बार बार भनेको छु, सबैजना अब एकजुट बनौँ भनेर मैले बार बार भनेको छु। हाम्रो धर्मको अहिले जाने धर्म विरुद्ध जसरी झलनाथ खनाल, पूर्व आतङ्ककारी बाबुराम भट्टराई लगायतका व्यक्तिहरूले अहिले हाम्रो धर्ममाथि खालि आँच आउने, हाम्रो आस्थालाई खालि कुल्चिने खालको अभिव्यक्ति दिँदै गर्दा सबैजना कटिबद्ध भएर अगाडि बढौँ भनेको मैले आज होइन है, पहिल्यैदेखि जुन दिनदेखि हामीले चाहिँ नि राज संस्थाका र हिन्दू अधिराज्यका मुद्दाहरू जब हामीले बोक्यौँ त्यो बेलादेखि यिनीहरूलाई चाहिँ परास्त गर्नुपर्छ भनेर हामी बार बार लाग्दै गर्दा व्यक्तिहरू चुप बसेको देख्दाखेरि मलाई अचम्म लाग्छ। यसरी हुन्छ, यसरी हुन्छ, कहिलेसम्म चाहिँ यसरी चुप लागेर बस्ने? यिनीहरूले हामीमाथि प्रहार गर्दै गर्दा कहिलेसम्म हामी यसरी मौन बस्ने भनेर मैले बार बार प्रश्न गरेको छु। र यिनीहरूलाई मैले यहाँबाट के खबरदार गर्न चाहन्छु भने, यदि हाम्रो धर्ममाथि कुदृष्टि लगाउँछौ भने याद गर, हिजोको जेनजी आन्दोलनमा पनि तिमीहरू लखटेका हौ, अब फेरि अर्को विद्रोह भयो भने तिमीहरू कोही पनि रहनेवाला छैनौ भनेर मैले यहाँबाट ठाडो तरिकाले भन्न चाहन्छु। त्यसैले गर्दा यी आतङ्ककारीहरूले जसरी यी
अर्को कुरा सोधेको सोधै गर्न मिल्छ।
खालि भड्काउने बाहेक काम छैन।
पत्रकारहरू
बाबुराम भट्टराईले पठाएको पत्रकारहरू तपाईँहरू नमिना सुन्दाको कुरा निकाल्नुहुन्छ नि, अरू पनि निकाल्नु न, अरू पनि निकाल्नु।
पत्रकारमाथि
गोत पर्वदेखिकै जवाब दिन्छु म, निकाल्नु न।
आउनुहोस् न।
प्रचण्डजी अहिलेको अथवा अल टाइम पोलिटिसियनमा सबैभन्दा शक्तिशाली व्यक्ति भनेर चिनिन्छन् होइन?
कसले दिएको उपाय?
होइन, मान्छेले भन्छन् नि, तपाईँले खण्डन गर्नुहोस् न अहिले होइन।
121 सिट, 121 सिट 64 सालमा दिएको प्रचण्ड अहिले 13 सिटमा घुम्चेको छ। उसलाई शक्तिशाली तपाईँहरू मानिदिइराख्नुहुन्छ।
उहाँले चाहिँ आन्दोलन गर्ने ठुलो तयारी गर्दै हुनुहुन्छ। मैले जोड्न खोजेको
प्रचण्डको आन्दोलनमा 35 जना मान्छे यहाँ उपस्थित भएर देखाउनु न, म एकपट्टिको जुङ्गा काटेर यो माइतीघर छोडेर हिँड्छु। के कुरा गर्नुहुन्छ तपाईँ? अब पनि प्रचण्डको, झलनाथ खनालको, बाबुराम भट्टराईको, केपी ओलीको पछाडि लाग्ने मान्छे छन्,
35जना मान्छेले आउँदैनन्, 35जना मान्छेले आउँदैनन्। त्यसो भए
देखाउनु न त्यो, देखाउनु न त्यो।
अहिले त 25वटा पार्टी मिलेर एउटा पार्टी बनाएको छ फेरि।
0 0 0 0 100वटा जोड्दा पनि एक हुँदैन क्या साथीहरू, बुझ्नुभयो? हुन्छ, 1 1 1 1 100वटा जोड्नु भने 100 हुन्छ कि, तर 0 0 0 1000वटा जोडे पनि एक कहिले पनि हुँदैन क्या। यिनीहरू दलहरू सबै यस्तै हो,
भनेपछि प्रचण्डको आन्दोलनको तयारीले केही हुनेवाला छैन त्यसो भए,
केही पनि हुँदैन। जब जब राष्ट्रवादीहरू जाग्छन् नि तब आतङ्ककारीहरू बौलाउन थाल्छन्। आतङ्ककारीहरू बौलाउन सुरु भएको हो, छटपटाहट हो।
छटपटाहट हो त्यसो भए अहिले।
देउवा आयो नि, हो देउवा चाहिँ अब दोस्रो पुस्ताको बीपी कोइराला भएर आएको छन् देउवा, होइन? तपाईँहरूले यसरी बुझ्नुहोस्। र यो अवसर देउवाले गुमायो भने देउवा फेरि पनि लखेटिन्छन् नेपालबाट, आउनै नसकिने गरी लखेटिन्छन्। यो मौका गुमाए भने देउवाले लागेछ नेकपा एम माओवादीको क्यान्टोनमेन्टमा बसेर जब प्रचण्डले 3500 4000को आसपासमा हामी पुगिसकेको थियौँ, 7-8 हजारको आसपासमा पुगिसकेको थियौँ। अनमिनको दोस्रो प्रमाणीकरणमा धेरैजना मान्छे चाहिन्थ्यो। त्यति बेर हामीलाई 14 वर्षको उमेरमा कलेजबाट अपहरण गरेर लिएर गएर 6 महिनासम्म हामीलाई किडन्याप गरेर कसै परिवारसँग मिल्न नदिएर राखेको यो आतङ्ककारी पनि एउटा पर्छ, बुझ्नुभयो नि?
झलनाथ खनाल भन्नुभयो तपाईँले?
हो होइन? बाबुराम भट्टराईको अभिव्यक्ति त सुन्नुभएको थियो होला।
बाबुराम भट्टराई, ए
14 वर्षको मान्छेले के को मार्क्स बुझ्छ, के को लेनिन बुझ्छ, उसले त कसरी हुन्छ युद्धमा उम्मिने, कसरी हुन्छ मर्न उक्साउनुपर्छ भनेर अभिव्यक्ति दिएको हो कि होइन त्यो आतङ्ककारीले?
भिडियो आइरहेको छ अहिले
हो, त्यति बेर लेनिन विष्ट, रजिन अर्यालहरू जस्ता नि युवा शक्तिहरू अझै पनि हेकसम्म पुगिरहेछ साथीहरू, विचार गर्नु होला।
उहाँको विरुद्धमा।
हो, हामी गएको छौँ त।
उहाँ राष्ट्रपति बन्ने तयारीमा हुनुहुन्छ, तपाईँहरू यहाँसम्म पुग्नु भएको छ, कुरो मिलेन।
राष्ट्रपति होइन, बालेन शाह यो गणतन्त्रको अन्तिम प्रधानमन्त्री हो। त्यही पनि विदेशीले ठाकढुक्क गरेर गठजोड गरेर कुलमान घिसिङ, विवेकशील साझा, अमरिश कुमार सिंह, यता अर्को रवि लामिछाने, बालेन शाह, त्यस पछाडि अरू कतिवटा नाम भनिदिउँ तपाईँलाई, जगदीश खरेल, जति पनि फाउन्डेसनबाट, बारबारा फाउन्डेसनबाट गठजोड भएका साथीहरू छन् नि, यो बोकेको कुकुरले मृग मार्दैन साथीहरू, यिनीहरूले विदेशीले कतिन्जेलसम्म बोक्छ हेर्नु।
यसमा केपी ओली चाहिँ के त?
केपी ओली त हामीले लखेट्या हो नि, हामीले लखेट्या हो, सडकबाट हेलिकप्टरबाट हेलिकप्टर चढेर हिँड्ने हामीले नै बनायो हो। तर हाइज्याक भयो, हाम्रा मुद्दाहरू हाइज्याक भए। भदौ 23-24 गतेको जनआन्दोलन जुन किसिमको जेनजी युवाहरू स्कुलकै ड्रेसमा बोलाएर मार्न बाध्य बनायो नि, हाइज्याक भयो, बुझ्नुभयो नि?
यति बेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, झलनाथ खनालले चाहिँ धार्मिक सद्भाव भट्काउने खालको अभिव्यक्ति दिएपछि दर्शकबिन यति बेला सनातन हिन्दू धर्ममा आस्था राख्ने
हेलो सर, स्टुडियोमा आउनुहोस्, बहस गरौँ ल।
तपाईँहरूलाई पूर्वदेखिको प्रमाण सहित
वैदिक सनातन युवा मोर्चा दर्शकबिन माइतीघर मण्डलामा यति बेला विरोध गरिरहेको छ। दर्शकबिन हामी देखाइरहेका छौँ दृश्य कि पूर्व प्रधानमन्त्रीको अभिव्यक्तिपछि धार्मिक आस्था सद्भाव भट्काउने खालको अभिव्यक्ति आयो भन्दै दर्शकबिन विरोध भइरहेको छ।
गर्नै जान्नुहुन्न तपाईँहरू। बस्छ नि तिनीहरूलाई भाइरल गराउने मात्र तपाईँहरूको चस्मा
हेर्नुहोस् यहाँ
के तपाईँको प्रचार गरिदिनु पर्ने हामीले?
प्रचार गर्ने होइन कि सही क्वेसन सोध्नु नि तपाईँहरू क्वेसन सोध्नु।
के राजा जयदेश के अरे जय नरेश भनिदिनु पर्ने?
मेरो प्रचार किन चाहियो? म त म आफैमा हो त, मेरो प्रचार म आफैमा
बाबु तपाईँ प्रसङ्ग बाहिर जाँदै हुन्छ, तपाईँ जस्तो पत्रकार नि, मैले 14 वर्षको पत्रकारिताको अनुभव छ क्या।
ए सर, के हामीले जय देश जय नरेश भनिदिनु पर्ने? राजा आऊ देश बचाऊ भनिदिनु पर्ने?
नचलाउनु होला,
वाहियात कुरा नगर्नुहोस् त।
भड्काउने जनतालाई डर दिने, डराउने।
ठिकै छ त, ठिकै छ त,
कहिले हामी
मैले भेडा पत्रकार
दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र झलनाथ खनालले धार्मिक आस्था सद्भाव भट्काउने दर्शकबिन अभिव्यक्ति दिइसकेपछि माइतीघर मण्डलामा वैदिक सनातनीहरू दर्शकबिन आउनुभएको छ।
भन्दैन
दर्शकबिन विरोध चलिरहेको छ यहाँ दर्शकबिन, र केही चर्काचर्की भइरहेको छ यहाँ।
तपाईँले केही फरक पर्दैन।
तिमीहरूले गणतन्त्र मुजी मैले खारेज गरेको हो, के गर्छु?
सभ्य भएर बोल्नुहोस् ल। तपाईँ को हो गणतन्त्र खारेज गर्ने?
गणतन्त्र खारेज कहाँ भइसकेको छ र फेरि?
के बोलेको होला? आए तपाईँ सब
बाबुराम भट्टराई र झलनाथ खनाल तपाईँहरूले हामीहरूले देशमा पाएको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उहाँहरूले जे बोल्नुभयो नि खासमा तपाईँहरूलाई कुन विषय कुन वाक्यमा तपाईँहरूको टिप्पणी हो, खास उहाँले के बोल्नु भएको छ त्यस्तो?
हिन्दूवादीहरूले अतिवादी हिन्दूवादीहरूको कारणले मुलुक द्वन्द्वमा गयो भन्ने जुन किसिमको अभिव्यक्ति बाबुराम भट्टराईले राखेका छन्, हामी हिजो पनि अतिवादी थिएनौँ, आज पनि अतिवादी थिएनौँ। हामी वसुधैव कुटुम्बकम भन्ने हिन्दूहरू नि सनातनीहरू कहिले पनि अतिवादी थिएन, हुँदैन। 10 जना हिन्दू बसेको ठाउँमा एउटा मुस्लिम मजाले छाती खोलाएर बाँच्न पाउँछ, तर 10 परिवार मुस्लिम बसेको ठाउँमा एउटा हिन्दू त्यहाँ जान पनि सक्दैन, बुझ्नुभयो? हामी अतिवादी कहिल्यै थिएनौँ। अतिवादी हुनु परेको दिन फेरि हाम्रा मठ मन्दिरमा राखिएका हात हतियार धनु बाला कुँडा जति पनि छन् नि गदा पद्महरू, त्यो डेकोरेसनको लागि राखेको होइन। यति कुरा हेक्का रहोस्।
धार्मिक द्वन्द्व भट्काउने कुराहरू चाहिँ गरिहाल्नुभयो तपाईँले भर्खरै
हामीले धार्मिक द्वन्द्व भड्काएको कि यी आतङ्ककारीहरूले भड्काएको, यी भतुवाहरूले?
भर्खरै मात्र धार्मिक द्वन्द्व सेलाएको छ देशमा होइन। एकछिन तपाईँले भन्न खोजेको कुराहरू सही हो, तर तपाईँले यता फेरि मुस्लिमलाई लगेर झोस्नुभयो नि त।
अनि बर पिपल काट्दै हिँड्ने, 3 वर्षको बच्चालाई मार्दै हिँड्ने।
दसजना मुस्लिम भएको ठाउँमा एकजना हिन्दू अट्दैन भनेर यो देश शान्ति भइसकेको बेला तपाईँले त्यस्तो भन्न त नहुने हो नि त खास।
म व्यक्ति तोकेर कसैलाई कहिले पनि भनेको छैन, म सङ्गठन तोकेर पनि भनेको छैन।
तपाईँ धर्म तोकेर भन्नुभयो नि त, तपाईँ धर्म तोकेर भन्नुभयो नि त, यसरी भन्न मिलेन नि।
धर्म होइन, यी जिहादीहरूको धर्म हुँदैन क्या, यो मुसलमानहरूको धर्म होइन, यो इसाई कसाई कसैको पनि धर्म होइन, बुझ्नुभयो?
यो भन्नु हुँदैन नि, यो त फेरि साइबर लागिहाल्छ
तपाईँहरूको मात्रै धर्म, तपाईँहरूको मात्रै धर्म, अरूको चाहिँ हुँदैन।
यो पन्थ हो। अनि वैदिक सनातन हिन्दू अधिराज्य भएको देशमा बसेर 80% अहिलेकै गणतन्त्रले पनि
त्यस्तो भन्नु हुँदैन
अनि अरूलाई पनि सम्मान गर्न त
81% दिएको छैन।
होइन।
पख्नु न, अहिले पनि 81% यो वैदिक सनातन हिन्दू अधिराज्य मान्ने मान्छेहरू छन् भनेर यी गणतन्त्रकै जनगणनामा आएको हो नि, हो नि, हो नि, मलाई भन्नु न, हो नि, म भन्दैछु, तपाईँकै जवाफ आउँदैछु।
जान्नु पर्यो नि त। तर बाँकी 19% पनि त मान्छे हुन् नि। सुन्नुहोस् न, बाँकी 19% पनि त मान्छे हुन् नि है।
यस्तो हिन्दू धर्मका चाहिँ सबै राम्रा नराम्रा सबै पक्ष राम्रै भन्नु, अरूलाई चाहिँ नराम्रा भन्नु भनेर कसले सिकाउँछ सर?
हामीले हिन्दू पक्षको सबै यही त गलत छ त। हामीले हिन्दूहरूलाई राम्रो कहिले भनेको छौँ? हिन्दूहरू जति हिन्दू बनाउँदा छन् नि,
हिन्दू संस्कारभित्रका गलत संस्कारहरू भनिदिनुहोस् न।
चन्दने रातो चन्दन लगाएर यति निधारभरि चन्दन लगाएको छन् नि, तिनीहरूबाट हामीले धर्म जोगाउनु छ आजको दिनमा।
तपाईँकै हिन्दू धर्म, तपाईँ हाम्रै हिन्दू धर्ममा एकजना महिला रजस्वला हुँदा उसले छोको खानु हुँदैन भनेर संस्कार बनाउने चाहिँ को थिए सर?
ए
मेरो तपाईँमाथि प्रश्न, जसलाई चाहिँ शुद्ध भनिँदैन क्या तपाईँहरूको हिन्दू भाषामा।
हो, अब तपाईँ यही कुरा भन्नु, म यही कुरा तपाईँलाई जवाब दिन्छु।
तपाईँहरूका पुरोहित ल्याइदिउँ, तपाईँका मन्दिरका प्रमुख मान्छेहरू ल्याइदिउँ।
सुन्नु न, जवाब सुन्ने धैर्य त राख्नु न मित्र, पत्रकार हो भने जवाब सुन्ने धैर्य।
अब भन्नुहोस् न, भन्नुहोस्।
रजस्वला भएको 4 दिन मात्रै तपाईँले महिलाले छोको खानेकुरा बारेको देख्नुभयो होइन?
देखेँ
अनि दुर्गा भनेर पूजा गरेको देख्नु भएन, काली भनेर, चण्डी भनेर, माता भनेर, पाथिभरा देवी भनेर
ए एकातिर पूजा गरिदिने अनि फेरि यता ल्याएर छोको नखाइदिने होइन त सर?
छोको नखाने होइन। त्यति बेर त तपाईँलाई म एउटा कुरा भन्छु, विज्ञान कतिको मान्नुहुन्छ?
राम्रो बनाउनु भएको रहेछ धर्म, खुसी लाग्यो। हरेक कुरा मान्छु,
धर्म मान्नुहुन्छ मान्नुहुन्न, विज्ञान मान्नुहुन्छ होइन? म विज्ञानमा उदाहरण दिन्छु नि।
मान्नुपर्ने चिज मान्छु, म मान्नुपर्ने चिज मान्छु।
रजस्वला भएको महिलालाई 1 दिनदेखि 4 दिनसम्म निरन्तर यो हरियो रुखको छेउमा ल्याएर वरिपरि बारेर पिसाब मात्रै गराइदिनुहोस्, त्यो बिरुवा मर्छ कि मर्दैन? प्रमाणित गरेर बोल्नुहोस् न यस्ता कुराहरू। रजस्वला भएको बेलामा शरीरका विभिन्न विकृति तत्त्वहरू त्यो हुन्छ नि, जति पनि फोहोर कुराहरू बाहिर निस्किने भएर त्यति बेर उनको आन्तरिक रूपमै उनी शक्तिहीन भएकी हुन्छन् महिला। त्यति बेर बसेर तिमी खाऊ, शक्ति सञ्चय गर, 4 दिनसम्म तिमी रेस्ट गर नानी, तातो तातो पकाएर खाऊ, बाहिर ननिस्क। त्यो भनेको रजस्वला भएको महिलाहरूलाई पशुपतिनाथमा गएर कपाल छोडेर एक रात हिँडाइदिनुहोस्, त्यहाँ छेउमा हिँडाइदिनुहोस्।
त्यही भएर होइन अचम्म, त्यही भएर होला होइन देशभरि
त्यही भएर होइन त आज देशभरिका महिला पश्चिमतिर गाई गोठमा गएर बस्नु पर्यो।
मलाई भन्नु न, रजस्वला भएको बेलामा महिलाहरूलाई शमशान घाटमा बेलुका राति कपाल छोडेर 1 मिनट हिँडाइदिनुहोस् क्या, हिँडाइदिनुहोस्।
परेको, त्यही भएर होला लक्षित भएर,
कहाँ रहेछ सर?
त्यही भएर होला होइन बाघले खाएको।
के हुँदो रहेछ
त्यसपछि के हुन्छ भन्नु त?
कहाँ रहेछ सर त्यो घाट? म तपाईँसँगै जाउँ न।
हेर्नु न, गराउनु न। किन जाँदैनन्? किन शमशानमा महिलाहरूले कपाल छोडेर हिँड्दैनन्? यति कुरा थाहा छैन तपाईँलाई?
होइन, कहाँनिर रहेछ सर भन्नुहोस् न, म मेरो आफ्नै दिदीलाई, आफ्नै बहिनीलाई, आफ्नै श्रीमतीलाई लिएर जान्छु सर, भनिदिनुहोस् न।
यहाँ पशुपतिनाथको शमशान।
कहिले जाउँ सर? सब मिडियामा रेकर्डेड गर्नुहोस् है।
किनकि तपाईँ विचार गर्नुभएको छ छोरा मान्छेले शिखा काट्नु हुँदैन वैदिक सनातनीमा।
तपाईँहरूलाई लागेको हो क्या, तपाईँहरूले बनाइदिए हो क्या त्यो त, यसो गर यसो नगर, फलानु गर, सारी लाएर हिँड, तपाईँहरूले बनाइदिए हो नि त।
हो, त्यही त तपाईँहरूले गरेको, तपाईँहरूको गणतन्त्रमा त देखिरहेछ नि, 3 वर्षको बच्चाहरू बालिकाहरू सुरक्षित भएको देखिरहेछ नि महोदय, देखिरहेछ।
तपाईँहरूका पालामा भ्रूण हत्या थियो क्या?
धर्म छाड्नुभयो, नेपाली भन्नलाई गर्व गर्न पनि छोडिदिनुहोस् क्या पिता पुर्खाले।
नमिता सुनिताको पनि कुरा गर्नुहोस् न सर, कति गरिमाको
तपाईँहरूको पालामा जुन बेला
गर्नुहोस् न, ल आज
मात्रै कति
राजा थिए, सुन्नुहोस् न
गरिदिनुहोस् न, ल
निर्मलाको मात्रै गरे
सर,
आज गर्नुहोस्। नमिता सिंह राम्रो प्रसङ्ग ल्याउनु भयो। पारस सरकारको नाम जोडिएर विभिन्न कुराहरू आउँछ। आज मजा 6 वर्षको नानीले के गर्न सक्छ?
जोडिन्छ नि त।
धार्मिक साधना भड्काउने यी दुईजना मात्रै छन्, धेरै छन् है भाइ, धेरैका फोटो राख्नु पर्ने यो।
6 वर्षको नानी पारस सरकार त्यति बेर 33 सालमा कति वर्षको हुनुहुन्थ्यो होला?
अब केही उपाय होइन, अब धर्मको कुरा निकालेर यहाँ चाहिँ लफडा गरिरहेछन् डाकाहरू। हेर्नुहोस् है, कोही के नेपाली सेना रे
त्यसो भए बालेन सरकारले अहिले जुन किसिमको काम गरिरहेको छ नि, 5 महिना रनिङ भइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ एउटा जनता?
तपाईँले हो यही होलसेलमा कुरा के काम, जे काम भन्नुहुन्छ तपाईँले, के काम उसले गरेका कामहरू अहिलेसम्म के गलत ल भन्नु नि त मलाई एउटा।
होइन, मैले कस्तो लागिरहेछ भनेर सोधेँ नि।
होइन, हामी समयको हिसाबले, उहाँहरूको जाँगरको हिसाबहरूले, उहाँहरूले खटेको हिसाबले गर्दै हुनुहुन्छ त यार, सिक्दै हुनुहुन्छ। 36 वर्षको मान्छेले 30 वर्षदेखि चाहिँ नि यो देश खाएर बसेकासँग काम गरेर गाह्रो छ नि त उसलाई। होइन, ऊ मुस्ताङ जाँदा पनि उसैका पछाडि लागेको छ, हग्न जाँदा पनि उसैका लागि लागेको छ, पिसाब जाँदा उसै पछाडि लागेको, उसका स्वास्नीसँग नि हिँड्न नपाउने अरे, केटाकेटीसँग हिँड्न नपाउने अरे, के हो यो?
प्रधानमन्त्रीको निजी जीवनै हुँदैन भन्नुहुन्छ नि फेरि, होइन?
कसले भन्यो नि हिजो? को त्यो यो हिजो यो त एउटा माओवादीको नेताले भन्थ्यो।
होइन, हर्कजीले त्यही भन्नुहुन्छ।
ए हर्काजीका के कुरा, अर्को हो यो यिनीहरूलाई तपाईँले ठुलो बनाइदिनुहुन्छ क्या? हर्काका कुरा त्यो के दुलाल हुने कुरा के मतलबै छैन। ती त हिजो निस्किएका ती
तपाईँ एज अ एउटा जनताको हैसियतले हिसाबले सुन्नुहोस् न, अहिलेको
म जनता हो, एकदम प्योर नागरिक हो म हिजो एमालेलाई पनि भोट हाले मान्छे हो, सूर्यलाई के अरे तपाईँलाई रुखलाई पनि भोट हाले मान्छे हो होइन, अहिले घन्टीलाई पनि भोट हालेको कुरा हो। फेरि अहिले घन्टीलाई मैले हालेको छु भन्नु त सबैले हाले हो, त्यही भएर त 49% भोट हाले आयो नि। अनि हामी 6 महिना पनि नकुर्ने।
एउटा कुरा नि, बालेन सरकारले अहिले काम गरिरहँदाखेरि 5 महिना पुग्न आँट्दै गर्दाखेरि तपाईँलाई निकै खुसी लागेको छ नि त्यसमा?
आँट्दै गर्दा खुसी लाग्छ भन्दा नि एउटा साग छर्नु भने कति महिना लाग्छ उब्जिन खान? 6 महिना लाग्छ। हो, त्यो बिख हालेर ल्याउनु भने 1 महिना नि हुन्छ। उसले बिख हाल्न खोजेन त 6 महिना लाग्न नि सक्छ, 1 वर्ष लाग्न नि सक्छ।
अर्जुन नायक तरकारी।
न होइन, ल ठिक छ, कामै प्रश्न देखिएका 3-4 वटा भनिदिउँ, 3-4 वटा भनिदिउँ।
उद्योग धन्दाहरू भनिदिनु।
हो, यहाँको यो सुकुम्बासी नउठाएको हो, यहाँ 500 जना माओवादीले आजै जम्मा गर्थ्यो। सुरुमा त्यो हानेको ठिक गरौँ, नभए यहाँ बस्नै दिन्थेन तपाईँहरूलाई, हो कि होइन? हजार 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 रुपियाँ भत्ता दिएपछि आउँथे त्यो मनोहरा यहाँ, त्यो हटायो, ठिक गर्यो एउटा कुरो हो। दोस्रो कुरो उसले के गरिरहेछ, कहीँ भ्रष्टाचार भएको भन्ने सुन्नुभएको छ? ल एउटा बताइदिनु तपाईँलाई, ल ल भ्रष्टाचार भएर होइन, भएका समाएकै छ,
भ्रष्टाचार भएको कुरा त पछि पनि पत्ता लाग्छ।
पछि त पत्ता लाग्छ।
बरु भर्खरै मात्र बन्द भएका उद्योगहरू, कपडा उद्योगहरू, जुट मिलहरू, सिमेन्ट उद्योगहरू, औषधि कारखानाहरू सुरु हुँदैछ।
खोल्नु राम्रो, खोल्न खोज्नु राम्रो राम्रो, त्यसले के गर्छ? एउटा उद्योग खोल्नु भनेको त्यहाँ दुई चारजनाले पनि रोजगारी त पाउँछ, पाउँछ पाउँदैन हो। जस्तो डिडिसीले अस्ति घिउ ल भन्ने देख्नु होला नि, तपाईँहरूका मिडियाले देखाइ दिएन, पठाइयो नि।
विदेश पठाइयो, हो, खाडी मुलुक पठाइयो।
हो, हुनसक्छ त्यहाँको उत्पादन पनि हामीले सरकारी कर्मचारीहरू लगाउन सक्ने, प्रहरीले वर्दी लाउन सक्ने भयो भने ल्याउन त परेन नि, डलर पठाउनु पऱ्यो र। यहाँ त त्यो पहिला बन्द गराएको त व्यापारीसँग मिलेर हो नि त।
सुन्नु,
थिएन र कहिले
तपाईँहरूको तर्कले गरेन क्या।
हामीहरू विषयवस्तुमा आइहालौँ न।
संरक्षण गरेको थिएन, कहिले माया गरेको थिएन, कहिले सम्मान गरेर राखेको थिएन।
यो धार्मिक द्वन्द्व फैलाउने खालको कुरा भयो क्या यो चाहिँ
धर्म नै होइन भन्नुहुन्छ तपाईँहरू, अनि तपाईँ अरू धर्म नै होइन
राजाले जामे मस्जिद कहिले बनाउनु भएको
तपाईँले एउटा मैले सामान्य
भन्नुभयो।
मलाई भन्नु न।
प्रश्न सोधेँ,
राजाले मल्लकालीन इतिहास होइन यो जामे मस्जिद, वैदिक सनातन भएको दुबईमा एउटा बल्ल बल्ल एउटा मन्दिरमा बनेको छ क्या दुबईमा।
सुन्नुहोस् न, हिन्दू धर्मको उत्पत्ति कहाँबाट भयो सर?
साउदी अरबमा कट्टर हिन्दूपन्थी देश, ए मुस्लिम कन्ट्री देश हो नि, त्यहाँ एउटा मन्दिर देखाइदिनुहोस् त मलाई,
तपाईँहरू फेरि धार्मिक द्वन्द्वको
सुन्नुहोस् न, मेरो एउटा
त्यहाँ मन्दिर देखाइदिनुहोस्।
बीजारोपण गर्न खोज्दै हुनुहुन्छ।
सुन्नुहोस् न
पाकिस्तानमा एउटा मन्दिर देखाइदिनुहोस् मलाई।
सर, मैले हजुरलाई प्रश्न सोधेँ, हिन्दू धर्म कहाँबाट उत्पत्ति भयो सर?
अनि त्यस पछाडि हजुर
सामान्य प्रश्न सोधेँ।
हिन्दू धर्म हिन्दूबाट हो, हिम हिम दु सिन्धु होइन, गलत हो यो, गलत हो, गलत हो।
गलत हुनुहुन्छ तपाईँ, गलत हुनुहुन्छ। नाइ गलत, प्लिज गलत। तपाईँ कहाँ पढेर आउनु भएको सर?
नरहरिनाथ, योगी नरहरिनाथ, योगी नरहरिनाथले के भन्नुभएको छ?
अब हजुरमाथि म जाइ लागेँ, अप्ठ्यारो नमान्नुहोस् है। कसले के भन्न छोडिदिनुहोस् न सर, मलाई एउटा पुस्ता देखाइदिनुहोस् न सर।
अनि कसले तपाईँको को हो त, तपाईँ को हो त हिन्दूको बारेमा जे पायो त्यही सोध्ने? योगी नरहरिनाथको मार्गमा हिँडेको यो सनातन हिन्दू हो म, बुझ्नुभयो?
जवाब दिनुहोस् न तपाईँ।
तपाईँले हिन्दू धर्म उत्पत्ति कहाँबाट भयो भने मैले हजुरलाई प्रश्न सोधेको उत्तर आएन।
अनि हिन्दू भन्दैछु त म, हिन्दू भनेको के हो? हिम श्रृङ्खलाबाट उत्पत्ति भएको दु भनेको के हो? मानवहरू होइनन्, हिम मानवहरू होइनन्? अनि हिन्दू अहिले तपाईँलाई एउटा विदेशीले कुन आर्टिकलमा सिन्धु नदीलाई हिन्दू भन्यो भनेर त्यतापट्टि लाग्ने तपाईँ? नरहरिनाथको, योगी नरहरिनाथको नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य बनाउनको लागि, वैदिक सनातन देश बनाउनको लागि योगदान के थियो? उहाँको योगदान पढ्नुहोस् न पहिले, पढ्नु न पहिले। बेलुका आफ्नै मात्रै तपाईँ त आफै मात्रै आफ्नै मिडिया मात्रै हेर्नु हुँदो रहेछ तपाईँ।
अब तपाईँको र मेरो पुस्तकै फरक परेछ है सर, तपाईँको र मेरो पुस्तक फरक परेछ है सर।
योगी नरहरिनाथ जान्नु भएको छैन भने तपाईँ नेपालमा बस्न लायक पनि होइन, बुझ्नुभयो नि?
तपाईँले एउटा कुरा के बुझ्नु भने वैदिक सनातन भन्ने चाहिँ नेपालमा धर्म होला, तर हिन्दू भन्ने चाहिँ,
तपाईँलाई नेपालमा बसेर गीता याद छैन, तपाईँलाई नेपालमा बसेर भागवतको पाठहरू श्लोकहरू याद छैन भने तपाईँ के भनेर कसरी बस्नुहुन्छ? तपाईँ सनातनी भनेर गर्व गर्नुहुन्छ। मुस्लिममा त कुरान नपढिकन त मुस्लिम नै हुँदैन त।
तर तपाईँले त मुस्लिम भन्ने मान्छे होइनन् भन्नुभयो नि त, समस्या यहाँ आइपऱ्यो क्या।
अनि जन्मिँदा मान्छे के भएर जन्मिन्छ मलाई भन्नु न पहिले।
तपाईँले अघि भन्नुभयो नि त मुस्लिमहरू त मान्छे होइनन् भन्नुभयो नि त,
प्रकृतिले मान्छेलाई के भनेर दिन्छ? मुस्लिम बनाएर दिन्छ कि हिन्दू बनाएर दिन्छ कि क्रिस्चियन बनाएर दिन्छ?
मान्छे बनाएर दिन्छ,
मानव बनाएर त्यसलाई नि सर।
हो। अनि मान्छेलाई शरीरका विभिन्न अङ्गहरू 8-9 वर्ष 6-7 वर्षका बच्चाहरूलाई रुवाउँदै काटेको देख्नु पनि शरीरको अङ्ग परिवर्तन गरेर मुस्लिम भएको, बुझ्नुभयो?
अनि सर हिन्दू धर्ममा चाहिँ,
हामी जन्मिँदै पैदावासी हिन्दू हो।
गलत व्याख्या नगर्नुहोस् क्या, यस्तो गलत व्याख्या नगर्नुहोस्,
अनि सर सुन्नु न, धार्मिक छलफलै गर्दै गर्दा चाहिँ,
परिवर्तन चाहिँ होइन, परिवर्तन होइन तपाईँको।
धार्मिकै छलफल गरौँ न।
अनि हिन्दू धर्ममा चाहिँ काटेर बलिदिनु हुने भनेर चाहिँ तपाईँहरूको धर्मले बलिदिन पाइने सर?
गलत व्याख्या नगर्नुहोस्।
अनि क्रिस्चियनहरूले चाहिँ मासुै खाँदैनन्?
अनि अर्कालाई गाली गर्दै गर्दा आफ्नो पनि स्वीकार्नु न, हामीले गलत गऱ्यौँ भन्नु न।
होइन होइन, मलाई भन्नु न, क्रिस्चियन मुस्लिमले मासु नै खाँदैनन्?
त्यसमा हिन्दू सुन्नुहोस् तपाईँलाई भन्छु,
मासु खाँदैनन्, नकाटिकन मासु हुन्छ, नकाटिकन मासु हुन्छ, हो कि होइन भन्नु त?
अनि तपाईँ त यति धेरै धार्मिक मान्छे, मासु नै नखानु पर्ने त होइन र?
मलाई भन्नु न, कि शाकाहारी हुन् सबै?
तपाईँहरू हिन्दू धर्मवादीहरूले त हत्या नगर्नुपर्ने त होइन र?
हत्या होइन, हामी बलि दिन्छौँ। हत्या कसले भनेको छ?
फरक नाम राख्नुहुन्छ।
पशु बलि भने तपाईँलाई स्वर्ग जान मन लाग्यो भने मठ मन्दिर जानुहुन्छ, पूजा आजा दान दक्षिणा गर्नुहुन्छ। खसीलाई पनि त स्वर्ग जान मन लाग्छ होला, उसलाई पनि त के, उसले त के दान गर्छ, उसले के धर्म गर्छ?
ए तपाईँहरूलाई स्वर्ग पठाउनु भएको रहेछ नि त,
उसले पनि स्वर्ग जान पाउँछ।
मान्छेले पठाएको नि
मोक्षको लागि उसले पनि बलि दिने अधिकार हामीले दिएको हो क्या। सिस्टम त्यो उहिलेदेखि चलिआएको धेरै अगाडि त्यो सनातन
तपाईँहरूले दिनुभयो। अनि तपाईँहरूसँग
सँग जोडिन्छ नि त्यो कुरा त।
दरबारसँगको जोडिएका कुराहरू निकाल्नु न प्रष्ट।
यी सबै यहाँ राख्नुपर्छ।
निरसालाई ल्याएर पक्रेर दुई झापड लाउनु न, खोल्छ नि सबै।
अहिले त्यही आउँदै नआएको धर्मको कुरा गन्जागुल किन गरिराखेका
शाह भन्दैमा जे पायो
होइन, राजाका
छैन भन्नुहोस्?
त्यो हुन्छ
पालामा सुन्नुहोस् न, राजाका पालामा त्यस्तो हुँदैन थियो भने कारवाही किन नगरे?
हो। अनि गर्नु नि त, अनि गर्नु नि त।
कसले रोक्यो? नमिता सुनितालाई न्याय दिन कसले रोक्यो? हामीले रोक्यौँ?
ए बाबा,
गणतन्त्रले रोक्यो?
यही
तपाईँकै अगाडि
गणतन्त्र
ब्यानरको विषयमा कुरा गर्नु न।
म तपाईँकै
कहिले आएको देशमा?
कहाँ कहाँ कुरा हो तपाईँहरूले, के हो
क्यामेरा हो नि, तपाईँकै क्यामेरालाई हेरेर भन्छु। तपाईँको नाम के हो?
यो ब्यानरको विषयमा मात्रै कुरा गर्नु न हो।
गर्नुहोस् मित्र, गर्नुहोस्। ल, म तपाईँको पक्षमा पूर्ण रूपमा साथ दिन्छु, बुझ्नुभयो नि?
होइन, सुन्नुहोस्, मलाई एउटै जवाब दिनु। एक्सक्युज मी, तपाईँ एउटा प्रश्नको जवाब दिनुहोस् सर। सुन्नुहोस् न, एउटा प्रश्नको जवाब दिनुहोस्।
म दिन्छु तपाईँलाई प्रमाण। ल, चाहियो भने के के चाहियो?
गणतन्त्र 2065 सालमा आएको हो।
यो ब्यानरको विषयमा कुरा गरौँ न, जे पायो त्यही कुरा गर्नु तपाईँ।
यसको विषयमा कुरा गरौँ,
प्रसङ्ग बाहिर गएर प्रश्न सोधिदिने,
के कहाँ कहाँ कुरा गर्नु?
यो विषय।
प्रसङ्ग विषयवस्तुमा आएर सोध्नु होइन, विषयवस्तुभन्दा बाहिर
सबै मान्छे सबै विज्ञ हुन्छ, सबै मान्छे सबै विज्ञ हुन्छ। खालि मान्छेलाई भड्काउने बाहेक तपाईँको काम छैन।
उहाँले के
के छ यहाँ?